सोधपुछका लागि चौकी पुगेका व्यक्ति प्रहरीकै कुटाइबाट गम्भीर घाइते, ट्रमा सेन्टर रेफर। काठमाडौँ कानुनी प्रक्रियाका लागि प्रहरी चौकी पुगेका एक व्यक्ति गम्भीर घाइते अवस्थामा अस्पताल पुग्नु परेको घटना सर्लाहीमा सार्वजनिक भएको छ। कुटपिटको आरोप प्रहरीमाथि नै लागेपछि प्रहरी आचरण र नागरिक सुरक्षामाथि प्रश्न उठेको छ। सोधपुछका लागि सरकारी निकायमा पुगेका नागरिकमाथि प्रहरी कार्यालयभित्रै कुटपिटको घटनाले मानव अधिकार र प्रहरी जवाफदेहिताको विषयलाई फेरि चर्चामा ल्याएको छ। हेरौँ यो रिपोर्ट। सर्लाहीको हरकठवा स्थित इलाका प्रहरी कार्यालयमा सोधपुछका लागि बोलाएका एक स्थानीयमाथि प्रहरी जवानले कुटपिट गरेको आरोप लागेको छ। धनकौल गाउँपालिका 5 हरकठवाका फेकु दासले आफूलाई प्रहरी जवान रामजीवन पासवानले कार्यालयभित्रै बाँसको भाटा र बुटले कुटपिट गरेको बताएको छ। घटनामा गम्भीर घाइते भएका दासलाई प्रारम्भिक उपचारपछि काठमाडौँ स्थित ट्रमा सेन्टर रेफर गरिएको छ। घटना उनका छोराले अध्ययन गरेको विद्यालयको बाँकी शुल्क विवादसँग जोडिएको छ। विद्यालय सञ्चालकले जिल्ला प्रशासन कार्यालयमा दिएको निवेदनका आधारमा दासलाई सोधपुछका लागि प्रहरी कार्यालय बोलाएको थियो। दासका अनुसार आफूले सम्पूर्ण शुल्क बुझाइसकेको बताउँदै कागजमा हस्ताक्षर गर्न अस्वीकार गरेपछि कुटपिट भएको हो। यता प्रहरीले भने घटनाको फरक विवरण दिएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी रविन्द्रनाथ पौडेलका अनुसार दासले मदिरा सेवन गरी प्रहरीमाथि हातपात गर्न खोजेपछि विवाद भएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। प्रहरीले घटनामा संलग्न जवानलाई कार्यालयबाट तानेर अनुसन्धान सुरु गरेको जनाएको छ।